साँच्चै नै तपाईँहरूको बिचमा मैले आज वचन लिएर आएको छु अनि वचनको शीर्षक चाहिँ रहेको छ कि आज चाहिँ हामी चाहिँ लिने ब्यक्ति होइन तर दिने ब्यक्ति बनौँ। हालेलुया, प्रेज the Lord. तपाईँले सबैजनाले यस समयमा अनि मर्कुस 12 अध्यायको 41 देखि 44 पदसम्म तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। मर्कुस 12 अध्यायको 41 देखि 44 लेखिएको छ, अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए अनि एउटी गरिब विधवाले आएर तामाका दुई सिक्का अर्थात् एक पैसा चढाई। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाए, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। जब येशूले आफ्नो जीवनकालमा सेवकाई गर्दै गर्दा उहाँ चाहिँ यस मन्दिरमा, इजरायलको मन्दिरमा पुग्नु भएको थिए है। अनि त्यहाँ जानुहुँदाखेरि चाहिँ उहाँ चाहिँ अनि मूल सामुन्ने त्यो भेटी चढाउनेको सामुन्ने उहाँ चाहिँ बसिराख्नु भएको थिए र धेरै मानिसहरूले चाहिँ अनि भेटीहरू चढाइराखेका थिए। त्यहाँ चाहिँ त्यस ठाउँमा चाहिँ धनी मानिसहरूले धेरै धन सम्पत्तिहरू दिइरहेका थिए आफ्नो प्रशस्तबाट, र एकजना गरिब व्यक्तिले चाहिँ दुई सिक्का अनि उहाँले त्यहाँ चढाइराखेका पनि उहाँले हेरिराख्नु भएको थिए। त्यस समयमा अनि येशूले चाहिँ आफ्नो चेलाहरूलाई उहाँ कहाँ चाहिँ बोलाएर भन्नुभयो कि यहाँ चाहिँ सबैभन्दा धेरै चाहिँ विधवाको भेट, विधवाले चाहिँ दुई पैसा त्यो सबैभन्दा धेरै चढाए भनेर अनि येशूले उनीहरूलाई भन्नुभयो। किनभने चाहिँ अरू व्यक्तिहरूले चाहिँ आफ्नो प्रशस्तबाट चाहिँ चढाएको घटनालाई हामी हेर्दछौँ, तर गरिब ती विधवाले चाहिँ आफ्नो चाहिँ दरिद्रबाट कि आफ्नो जीवन नै प्राण नै अर्पण गरे, किनकि उसको लागि चाहिँ त्यो दुई सिक्का चाहिँ उसको आफ्नो लागि सायद बेलुकाको खाने छाक थिएन होला, सायद आफ्नो घर पनि थिएन होला। त्यस्तो अवस्थामा पनि उसले चाहिँ आफ्नो होइन नभए नभए पनि आफ्नो जीवन नै अर्पण गरी भनेपछि कतिसम्मको भेटी दिएको होला तपाईँ आफै बुझ्न सक्नुहुन्छ। साँच्चै तपाईँको बिचमा मैले आजको वचनको शीर्षक लिएर आएका छौँ। आज चाहिँ हामी चाहिँ लिने ब्यक्ति होइन तर दिने ब्यक्ति बनौँ। हालेलुया, प्रेज the Lord. साँच्चै नै तपाईँको बिचमा म आज यो बाइबलबाट अनि मेरो जीवनबाट अनि म केही तपाईँको बिचमा गफाइहरूबाट आज तपाईँको बिचमा म वचन प्रचार गर्दैछु। साँच्चै तपाईँलाई अनि लाग्छ होला यो कहाँ यो बाइबलमा कहाँ लेखेको छ, त्यत्तिकै यो मण्डलीमा त्यत्तिकै चाहिँ यो दशांश दियो भेटी दियो भनेर होइन। तपाईँले बाइबलमा उत्पत्ति पुस्तकलाई तपाईँले हेर्नुभयो भने त्यहाँ कयिन र हाबिलबाट पनि उनीहरूले आफ्नो जीवन आफूले कमाएको ठाउँबाट अनि वस्तुहरू उनीहरूले चाहिँ आफ्नो अन्नबालीबाट र उसले चाहिँ आफ्नो गाईबस्तुबाट चाहिँ परमेश्वरलाई केही भेटीहरू चढाएको तपाईँले हेर्न सक्नु। यस समयमा तपाईँले उत्पत्ति 4 अध्यायको 3 र 4 यस समयमा पढ्न सक्नुहुन्छ। उत्पत्ति 3 र 4 अध्यायमा यसो लेखेको छ, केही समय बितेपछि कयिनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले जन्मेका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। हालेलुया, प्रेज the Lord. तपाईँले दिने विषयमा हेर्नुभयो भने चाहिँ उत्पत्तिको 4 अध्यायमा कयिन र हाबिलको जीवनबाट पनि तपाईँले हेर्न सक्छौ। त्यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँ कयिनले अनि आफ्नो खेतीपातीबाट केही ल्याएको छ भन्दाखेरि चाहिँ हाबिलले चाहिँ अनि आफ्नो पशुपन्छी भेडा बाख्राबाट चाहिँ केही कुरा चाहिँ परमप्रभुको लागि ल्याउनु भएका तपाईँले त्यहाँ हेर्न सक्छौँ। आज संसारमा चाहिँ धेरै मानिसहरूले चाहिँ दान गर्छन् है, धेरै मानिसहरूले चाहिँ मानिस गरिबीहरूलाई दिएको तपाईँहरूले देख्न सक्छौ है। तर त्यो पनि धेरै राम्रो कुरा हो। तर परमेश्वरले आज त्योभन्दा पनि धेरै बढ्ता चाहिँ आज वचन तपाईँले स्पष्ट रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। अनि साँच्चै नै तपाईँहरूले यस समयमा चाहिँ अनि लूका 6 अध्यायको हामी 38 पदले पनि हामी यस समयमा पढ्नेछौँ। अनि लूका 6 अध्यायको 38 पदमा चाहिँ यसरी लेखिएको छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिन गरी तिमीहरूको पोल्टोमा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले फिर्ता पाउनेछौ। हालेलुया, प्रेज the lord. यहाँ परमेश्वर वचनले के भन्दैछ भन्दाखेरि अनि जुन नापले चाहिँ तिमीले दिन्छौ त्यही नापले चाहिँ पाउनेछौ भनेर परमेश्वरले साँच्चै भन्दा यो घटना चाहिँ मेरो जीवनमा मैले साँच्चै नै एउटा मेरो लाइफमा टेस्टिमोनीमा धेरै छन् मैले दिएको विषयमा परमेश्वरले मैले चढाउँदा परमेश्वरले कतिसम्म आशिष दिनुभएको छ भन्ने कुरा। आज म तपाईँ यो मेरो लाइफमा रियालिटी घटना, तपाईँले परमेश्वरको आशिष चाहिँ तपाईँ प्रत्यक्ष मात्रामा यसरी देख्दा देख्नुहुन्न। तपाईँ जब कुनै समयमा तपाईँ एकान्तमा रहेर तपाईँले फिल गर्नुहोस् कुनै कुराहरू होइन, अनि तपाईँको जीवनमा के भइरहेछ त्यो घटनाले हेर्नुहोस्, अनि तपाईँलाई चाहिँ ओहो मेरो परमेश्वरले यो कुरा त्यो कुरा गर्नुभएको धेरै आशिषहरू पाउँदो रहेछ। त्यो आशिषहरू मध्येमा मैले केही समय अगाडि 2018मा मैले एउटा आशिष, धेरै ठुलो आशिष पाएको थिएँ। त्यस समयमा 2018मा मैले एउटा जग्गा किन्न लागिराखेको थिएँ। मेरो रियालिटी मेरो लाइफमा घटेको घटना हो यो। अनि त्यस समयमा मसँग जम्मा पैसा भनेको लगभग मसँग चाहिँ 3-4 लाख रुपियाँ थियो, 4 लाख जति मसँग पैसा थिए। अनि मैले जग्गा हेरेँ, जग्गा हेर्दाखेरि त्यहाँ मेरो अनि जग्गा नेपालमा यो मेरो रियालिटी लाइफमा घटेको घटना। अनि बाबाले भन्नुभयो त्यहाँ अनि एउटा जग्गा छ, त्यसलाई जग्गाको प्राइस चाहिँ 8 लाख भन्नुभयो है। मसँग 4 लाख रुपियाँ पैसा थिए। अनि त्यसपछि मैले प्रभुसँग प्रार्थना गर्दै थिएँ। अनि एक्कासी मलाई चाहिँ एउटा मण्डलीको मेरो याद आयो। मेरो आफ्नै मण्डलीको छोरी चर्चमा चाहिँ त्यहाँ मण्डली भवन बनिराखेको थिएँ। अनि त्यस समयमा अनि मलाई त्यहाँको पास्टर मेरो दाई हुनुहुन्छ, राजकुमार दाई। अनि साँच्चै नै दाईको जीवनमा चाहिँ मैले याद आयो, मलाई प्रार्थना गर्दै मलाई कहिले पनि म दाईसँग कन्ट्याक्ट नभएको थियो, 2 वर्ष जति भइसकेको थियो। तर त्यस समय मलाई दाईको याद आयो। अनि म दाईलाई अनि एसएमएसबाट अनि एसएमएस गरेँ, दाई कस्तो छ के कस्तो भन्ने बित्तिकै अनि उहाँले मण्डलीको विषयमा कुरा गर्नुभयो। अनि साँच्चै नै मेरो मनमा एउटा हृदय खोलेँ क्या, मैले त्यो मण्डलीले सहयोग गर्नुपर्छ, त्यो मण्डलीले सहयोग। तर मसँग पैसा अभाव थिए त्यो समय, मसँग जग्गा किन्ने पैसा थिएन, तर अभाव थिए। तर पनि त्यो बेला मेरो मनले मानेन कि म त्यो मण्डलीले सहयोग गर्नुपर्छ। मसँग पैसा थिएन त्यो बेला, मसँग एकदम अभावको थियो, मसँग त्यतिकै 4 लाख रुपियाँ पुगिरहेको थिएन त्यो माथि त। अनि मैले त्यो समयमा चाहिँ त्यो मण्डलीमा केही रकम चाहिँ मैले दिएँ। तर मैले यो दाइलाई यो जब रकम दिएर मैले दाइलाई भन्नुभयो, दाइ यो कुरो चाहिँ कसैलाई चाहिँ नभन्नुहोस्, यो कुरा यो चाहिँ तपाईँ र मेरो बिचमा रहेको कुरा हो भनेर मैले दाइले यसरी भनेँ। अनि परमेश्वरको वचनले भन्दछ कि अनि दाहिने हातले दिन्छ कि देब्रे हातले चाहिँ थाहा नपाओस् भनेर परमेश्वरको वचनले भन्दछ। त्यो विषयमा त्यो दिएँ। अनि त्यस पछाडि अनि केही समय त्यो दिएर केही समय पछाडि अनि एउटा यस्तो अचम्म घटना भयो कि अनि मैले चाहिँ अनि त्यही मैले जुन ठाउँमा जग्गा किनेको थिएँ त्यो छेउछाउमा चाहिँ अनि मैले 6 लाखमा जग्गा किनेँ। मसँग 4 लाख रुपियाँ पैसा थिएँ, तर परमेश्वरले मलाई यसरी जुटाउनु भयो कि मसँग पैसा 6 लाख नै पुग्यो क्या। यस्तो अचम्मको ग्रेस हो मेरो लागि, अनुग्रह हो यो कुरा होइन। अनि मैले परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु कि यस समयमा कि परमेश्वरले मैले एउटा मेरो जीवनमा यस्तो अचम्मको काम गरेको थियो दिएको विषयमा। अनि साँच्चै महान परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले दिने विषयमा तपाईँले नेपालमा एकजना पास्टर हुनुहुन्छ जसको नाम चाहिँ डेभिड जेन्स हुनुहुन्छ। मैले आजभन्दा 10 वर्ष अगाडि उहाँकोबाट मैले यही शिक्षा लिएको थिएँ कि हामी चाहिँ लिने व्यक्ति होइन तर दिने व्यक्ति बन्नुपर्छ भनेर मलाई सिकाउनु भएको थियो। अनि त्यो वचनलाई मैले आफ्नो लाइफमा मैले युज गर्छु, मैले धेरै आशिष पाएको छु। अनि उहाँले भन्नुहुन्छ कि अनि दिने हात चाहिँ जहिले पनि माथि हुन्छ। हालेलुया। दिने हात चाहिँ कहाँ हुन्छ अरे? माथि हुन्छ। अनि थाप्ने हात चाहिँ जहिले पनि कहाँ हुन्छ? तल हुन्छ। तपाईँले आफ्नो लाइफमा एउटा टेस्ट, तपाईँले आफ्नो लाइफमा टेस्ट गर्न सक्नुहुन्छ क्या। तपाईँ जहिले पनि अरूसँग पैसा माग्ने, सपोर्ट मागेर काम चलाउने कि काम चलाउने व्यक्ति मात्र बन्नुहोस् होइन। म तपाईँलाई ग्यारेन्टी ठोकेर म भन्छु, तपाईँ जहिले पनि मागेको मागै हुनुहुन्छ क्या। तपाईँ 10 वर्ष भए पनि त्यसरी तपाईँ काम चलाइराखेको हुन्छ हो क्या। तपाईँले दिने व्यक्तिहरूलाई आफ्नो साथीभाइ कुनै कुनै पैसा आफूसँग बचत गर्ने व्यक्तिहरूलाई, आफ्नो दिने व्यक्तिहरूको जीवनलाई हेर्नु त उनीहरू दिएको दिएकै चाहिँ हो, कहिले पनि अरूसँग मागेको म देख्दिनँ। मेरो आफ्नो लाइफ पनि यस्तै भएको थियो क्या। केही समय अगाडि चाहिँ हामी काम गर्दैछौँ होइन, अब काम गर्दा गर्दै कहिलेकाहीँ हामी चाहिँ साथीभाइसँग मागेर चलाउने, मागेर चलाउने, जहिले त्यो मागेर चलाउने क्या, कहिल्यै नपुग्ने त्यस्तो हुँदो रहेछ। त्यस कारणले म तपाईँहरूको बिचमा यही आज यसरी नै म तपाईँहरूको बिचमा इन्करेज दिन चाहन्छु कि हामी चाहिँ लिने व्यक्ति होइन तर दिने व्यक्ति बनौँ। हालेलुया, प्रेज लर्ड। परमेश्वरको महामहिमा भएको होस्। साँच्चै नै तपाईँहरूले अनि परमेश्वरको चरणमा चाहिँ तपाईँहरूले जब भेटी दिनुहुन्छ, अनि कसरी दिनुहुन्छ? अर्को करकापले दिनुपर्छ कि तपाईँले आफ्नो स्वेच्छाले दिनुपर्छ कि अनि कसरी दिनुपर्छ त है? तपाईँहरूको बिचमा अनि मैले यस समय फेरि दोस्रो कोरिन्थी 9 अध्यायको 7 पदले के भन्छ तपाईँले आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ, स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ। अनि दोस्रो कोरिन्थी 9 अध्यायको 7 पद यसरी भन्दछ कि अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हालेलुया। परमेश्वरले चाहिँ यहाँ पावलले चाहिँ यहाँ दोस्रो कोरिन्थी 9 अध्यायमा के लेखिएको छ भन्दाखेरि चाहिँ इच्छा नभई होइन के, अर्काको करकापले दिने होइन। यो दिने कुराहरूमा दशंश भेटीमा सहयोगको कुराहरूमा चाहिँ अरूले करकापले होइन। हालेलुया। यो चाहिँ यहाँ चाहिँ तपाईँले हेर्नु भने खुसी साथ दिनुपर्छ चाहिँ होइन, मनमा सङ्कल्प नराखिकन चाहिँ दिनु भनेर चाहिँ पावलले दोस्रो कोरिन्थीको पुस्तकले चाहिँ यसरी भन्दछ। आज तपाईँहरूलाई हामीले मण्डलीमा अनि कसरी दाइहरूले भनिदिएर कसरी गरेर होइन, तपाईँको वचन तपाईँले यही इन्करेज दिँदछ। परमेश्वरको वचन चाहिँ यस्तो हो कि स्वर्ग र पृथ्वी बितेर जानेछन् तर मेरो वचन चाहिँ कहिल्यै बितेर जाने छैन। हालेलुया। संसारको सबै थोकहरू आज संसार आज चेन्ज हुन सक्छ होइन, संसारको सबै कुराहरू परिवर्तन हुन सक्छ, तर परमेश्वरको वचन कहिले पनि चेन्ज हुन सक्दैन। त्यस कारणले तपाईँ परमेश्वरले अनि दोस्रो कोरिन्थी अनि यहाँ 9 अध्यायको 7 पदले यसरी भन्दछ कि आफ्नो मनमा सङ्कल्प नराखिकन चाहिँ दिनुपर्छ भनेर तपाईँले इन्करेज गर्दै हुनुहुन्छ। हालेलुया। आज तपाईँमा यो च्यालेन्ज छ कि तपाईँले आज कसरी दिँदै हुनुहुन्छ, तपाईँको आज जीवनमा यो च्यालेन्जिङ तपाईँको जीवनमा छ है। अनि साँच्चै नै अनि तपाईँले साँच्चै नै यहाँ चाहिँ अनि लूका 6 अध्यायलाई पनि म पढ्नेछौँ यस समयमा। जब त परमेश्वरले चाहिँ तपाईँले अरूको जीवनमा तपाईँले यो कुराहरू दिनुहुन्छ नि, मैले आफ्नो टेस्टिमेन्ट पनि तपाईँलाई सुनाएँ। अनि यहाँ तपाईँको लूका 6 अध्यायको 38 के लेखेको छ भन्दाखेरि चाहिँ, देऊ र तिमीहरूलाई पनि दिनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। हालेलुया। जुन नापले तपाईँले दिनुहुन्छ नि त्यही नापले परमेश्वरले तपाईँलाई दिनुहुन्छ। हाम्रो टिएमसीको 2021 को अनि भिजन चाहिँ थियो इम्प्याक्ट है। अनि हाम्रो एडेन दाजु पनि हाम्रो बिचमा सेयर गर्नुभएको थिए। यस साल चाहिँ हाम्रो नेपाली सङ्गतिबाट चाहिँ अनि केही ठाउँमा चाहिँ हामी सहयोग गर्ने कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। एकदम राइट कुरा हो, एकदम राम्रो कुरा हो यो। आज हामी नेपाली जातिहरू पनि आज दिने व्यक्ति बनौँ। तपाईँलाई थाहा छ हाम्रो नेपाललाई, म सानो छ त म बाल सङ्गति भन्नाले त्यो उसमा पढ्दाखेरि चाहिँ अनि त्यस समयमा चाहिँ हाम्रो युएसए भन्ने दिल आउँथ्यो क्या। अनि यहाँ चाहिँ अमेरिकाले चाहिँ यति देशमा सहयोग गरिराखेका छ नि, अमेरिका भन्ने देशले खै दिएर कहिले पनि गरिब भएको देख्दिनँ त अमेरिकाले त नेपाल जुन गरिब राष्ट्रहरूमा तपाईँले उनीहरूको एनजिओ होइन कति संस्थाहरू छन् कि विदेशीहरूको, उनीहरूले किनकि उनीहरूले परमेश्वरको यी वचनलाई बुझिएको छ, यी वचनलाई उनीहरूले आज जानेका छन्। त्यस कारणले उनीहरूले मानिसहरूको बिचमा उनीहरूले दिइराखेका छन् है। अमेरिकाले आज कुन देशमा, हाम्रो नेपालमा हरेक गाउँ गाउँमा स्कुल बाटो होइन हरेक कुरा दिने भएको छ, किनकि उनीहरूले परमेश्वरको वचनलाई जानेका छन्, परमेश्वरको वचनलाई बुझिएका छन्। त्यस कारणले उनीहरू हरेक समयमा दिएको दिएकै छन्। तर आज हाम्रो देश नेपाल चाहिँ जहिले पनि मागेको मागेको छ, कहिले पनि माथि पुगेको छैन है। मेरो गाउँमा एउटा स्कुल बनेको थियो, जापानले बनाइदियो, नेपाल सरकारले होइन। मलाई थाहा छ, म सानो स्कुल हुँदाखेरि चाहिँ जापानबाट केही व्यक्तिहरूलाई चाहिँ डोनेसनहरूबाट उनीहरूले चाहिँ त्यहाँ यो यस्तो गाउँको स्कुल बनाएको थिए। आज विदेशीहरूले चाहिँ यति ठाउँमा उनीहरूले, किनभने उनीहरूलाई अरू कुराले परिवर्तन गरिएको छैन कि उनीहरूको जीवन अनि उनीहरूको हृदय चाहिँ अनि परमेश्वरको यही वचनले चाहिँ चेन्ज गरिएको छ। आज अमेरिका देश अनि ठुला ठुला देशहरू। अनि तपाईँले एउटा कुरा के थाहा छ तपाईँलाई, दक्षिण कोरियामा चाहिँ त्यहाँको विश्वासीहरूले चाहिँ अनि मण्डलीमा चाहिँ के भन्ने गर्दछन् भनेर भन्दछन् भन्दाखेरि चाहिँ अनि हरेक विश्वासीले चाहिँ एउटा मण्डली चाहिँ बनाओस् भनेर, चाहे आफ्नो देशमा होस् चाहे विदेशमा होस्, चाहिँ एउटा मण्डली चाहिँ बनाओस् भनेर भन्नुहुन्छ कि। त्यस कारणले आज हाम्रो देशमा कति मानिसहरूले सहयोग गर्दछन्। तपाईँले जापानले सहयोग गरेको छ, चाइनाले सहयोग गरेको छ, कति धेरै सहयोग गरेको छ, तर पनि कहिले पनि पुग्दै पुग्दैन कि, जहिले थापेको थापेको छ। तपाईँले हेर्नु भएको छ, तपाईँ बुझ्दै हुनुहुन्छ है। दिने व्यक्तिहरू चाहिँ कहिले पनि गरिब हुँदैन। गरिबलाई दिनु चाहिँ परमप्रभुले सापट दिनु जस्तै हो भनेर परमेश्वरको वचनले भन्दछ। अनि यस समयमा अनि तपाईँहरूको बिचमा अनि म अनि अन्तिम अनि वचन पनि सेयर गर्नेछौँ। मैले तपाईँहरूको बिचमा आफ्नो टेस्टिमनी पनि सेयर गरेँ। अनि तपाईँहरूको बिचमा आज फेरि भन्दैछु कि आज मेरो वचनको शीर्षक चाहिँ रहेको छ कि आज हामी चाहिँ लिने व्यक्ति होइन तर दिने व्यक्ति बनौँ भनेर मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छन्। अनि लूका 6 अध्यायको 38 पदले लेखेको छ, त्यही अनि तब तिमी किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले अनि फिर्ता पाउनेछौ भनेर परमेश्वरले वचन यसरी लेखेको छ। तर आज हामी चाहिँ यस्तो हो, फेरि हामीसँग पैसा छ भनेर हामी सबै कुरा दिने चाहिँ होइन, किन परमेश्वरले मानिसमा सृष्टि गर्नुभएको चाहिँ सबैभन्दा बढी चाहिँ हामीले सृष्टि गर्नुभएको छ। त्यस कारण हामीलाई थाहा छ कति दिनुपर्छ कति दिनुपर्छ भन्ने कुराहरू आज हामीलाई थाहा छ। त्यस कारण परमेश्वरको भवनमा चाहिँ हामी इमान्दारी साथ हामीले दिनुपर्दछ। हालेलुया। अनि साँच्चै त परमेश्वरले अनि यहाँ चाहिँ अनि हितोपदेशको अनि 11 अनि 24 25 के लेखेको छ भन्दाखेरि कोही मानिसले चाहिँ उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन पनि दिँदैन र दरिद्रतामा पार्छ। अनि उदार मानिसको फलिफाप हुन्छ र अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्छ भनेर यहाँ लेखेको छ। जब हामी अरूलाई सहयोग गर्छौँ है, अरूलाई हेल्प गर्छौँ, जब मैले हामी दशमशहरू दिन्छौँ, हामीले केही कुराहरू सिकिरहेको हुन्छ कि हाम्रो जीवनमा केही कुराहरू नयाँ कुराहरू आइराखेको हुन्छ है। आज हामी चाहिँ फेरि म तपाईँहरू भन्दछु, आज हामी लिने व्यक्ति होइन, आज हामी दिने व्यक्ति बन्नुपर्दछ है।
मेरो मण्डलीमा म एकजना मेरो ठुल्यामाको, म एकजना मेरो विश्वासी ठुल्यामाको म एउटा गवाही दिन चाहन्छु। म बाल सङ्गति भएदेखि म ठुलो उमेरसम्म पनि म मण्डलीमा जाने गर्दथेँ। अनि उहाँहरूको जीवनबाट चाहिँ मण्डलीमा सबै कामहरू चाहिँ उहाँले गर्नुहुन्थ्यो क्या, प्रायः जस्तो मण्डली बनाउँदाखेरि ढुङ्गाहरू पनि उहाँले झार्नुहुन्थ्यो होइन। अनि उहाँलाई कति दशंशहरू पनि धेरै टप दशंश प्रति हप्ता दशंशहरू ल्याउनुहुन्थ्यो होइन। कति आशिष के कुखुरा पालन गरेको त्यत्तिकै धेरै हुने, केराहरूको खेती मेरो गाउँमा केरा खेती गर्दैन थियो, उहाँले केरा खेती गर्नु कति धेरै प्रशस्त मात्रामा आशिष दिनु, अदुवा होइन। अनि उहाँले मण्डलीमा जति पनि मण्डलीको भवन बनाउनुसम्म पनि उहाँले कति हेल्प गर्नु भयो कि सबै परमेश्वरको महिमाको निम्ति उहाँले चाहिँ दिनुभएको थियो। तर उहाँहरू कहिले पनि गरिब हुनु भएन, यति आशिष दिनुभएको थियो उहाँहरूको जीवनमा। उहाँले आफ्नो मण्डली बनाउँदाखेरि उहाँहरू ट्र्याक्टरमा चाहिँ हामीले तेल मात्र हालेको थिए, मण्डलीबाट उहाँले चाहिँ सामानहरू सबै ओसार पसार गरिदिए। उहाँहरू तैपनि परमेश्वरले उहाँलाई दिनुभएर चाहिँ उनीहरू गरिब भएन। यति आशिषित जीवन उहाँको परिवारमा, उहाँको आफ्नो छोराहरूमा, आफ्नो छोरीहरूमा, आफ्नो ज्वाइँहरूमा यति आशिष, यति आशिष होइन, अचम्म लाग्छ साँच्चै परमेश्वरको। अनि मैले जब यो बाइबलहरू म स्टडी गर्छु अनि मैले यस्तरी टेस्टिमोनीहरू सुन्छु, मलाई एकदम हौसला अनि उत्साह बढ्दछ। साँच्चै नै हामीले दिनुपर्ने रहेछ, हामीले चाहिँ हालेलुया, साँच्चै नै हामीले दिनुपर्ने रहेछ। अनि साँच्चै तपाईँहरूको बिचमा म अनि आजको मेरो अन्तिम वचनलाई म सेयर गर्दैछु। तपाईँहरू यस समयमा अन्तिम मालाकी 3 अध्यायको 10 पदलाई यस समयमा पढ्नेछौँ, अथवा स्क्रिनमा पनि तपाईँले पढ्न सक्नुहुन्छ। मलाकी 3:10 यसरी लेखेको छ, सम्पूर्ण दशंश ढुकुटीमा ल्याओ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु र वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हालेलुया, प्रेज the Lord. परमेश्वरको महिमा भएको होस्। तपाईँहरूले मालाकी 3:10 यसरी भन्दा चाहिँ कि सम्पूर्ण दशंश चाहिँ ढुकुटीमा ल्याओ ताकि मेरो घरमा चाहिँ भोजन रहोस्, मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु भनेर परमेश्वरको वचनले यसरी भनेछ। हालेलुया। त्यसकारण तपाईँहरूलाई म इन्करेज दिन चाहन्छु कि तपाईँ परमेश्वरलाई दिनुहोस्, गरिब दुखीहरूमाथि तपाईँहरूले हेल्प गर्ने तपाईँले कोसिस गर्नुहोस्। तपाईँले तर प्रशस्तमा मात्र दिने होइन। म तपाईँलाई एउटा ग्यारेन्टी दिन्छु कि तपाईँ चाहिँ मसँग पैसा भएर, मसँग प्रशस्त मात्र भएर म मण्डलीमा भेटी दिन्छु, दशम दिन्छु भनेर भन्नुभयो भने तपाईँले जिन्दगीमा कहिले पनि दिन सक्नुहुन्न। तपाईँ जहिले अभावको अभावकै हुनुहुन्छ। तपाईँ त जीवनमा समस्या आउँछ, समस्या आउँछ, हरेक समय समस्या आउँछ नै। तपाईँले अघि मैले तपाईँको मर्कुस 12 अध्यायको 41 पद र 42 44 पदमा तपाईँले हेर्नुभयो, त्यहाँ जब विधवाको भेटी जब ग्रहण उहाँले चढाउनु भएको थियो, आफ्नो सम्पूर्ण जीवन नै चढाउनु भएको थियो नि उहाँले येशू ख्रीष्टले त्यहाँ भन्नुभएको थियो कि अरू दशंशभन्दा चाहिँ भेटीभन्दा यो भेटी चाहिँ सबैभन्दा ठुलो भनेर भन्दै हुनुहुन्छ। त्यस कारण तपाईँले अभावको बेलामा चाहिँ तपाईँले दिने कोसिस गर्नुहोस्। प्रशस्त मात्रामा जसले नै दिन्छ होइन। तपाईँसँग 1 करोड छ भने तपाईँले हजारी पैसा तपाईँले हरायो भने पनि तपाईँ त्यो महत्त्व नै हुँदैन क्या। त्यस कारण अभावमा होस् चाहे प्रशस्तमा होस्, तपाईँले चाहिँ परमप्रभुलाई चाहिँ दिनुहोस्। हालेलुया। त्यस कारण आजको मेरो वचनको शीर्षक चाहिँ यही रहेको छ कि आज हामी चाहिँ लिने व्यक्ति होइन तर दिने व्यक्ति बनौँ। हालेलुया। अनि तपाईँले मालाकी पुस्तकले फेरि एकचोटि लास्ट भन्दैछु कि म स्वर्गका ढोकाहरू उघारेर चाहिँ पर्याप्त ठाउँ पनि नहुनेसम्म तिमीहरूमाथि आशिष वर्षाउँछु भनेर परमप्रभुले यसरी भन्नुहुन्छ। हालेलुया। साँच्चै नै परमेश्वरले तपाईँको जीवनमा वचनद्वारा महान काम गर्नुभएको छ। Praise the Lord. साँच्चै नै आजको वचनद्वारा तपाईँको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।